मसीह साथीहरू, अनि मेरो फेरि यो बिहानको सुनौलो अभिवादन है। आज डिसेम्बर 4 तारिक 2025 गर्दै गर्दै हामी अब यो वर्षको अन्ततिर आउँदैछौँ। तपाईहरुलाई फेरि मेरो च्यानलमा हेमन आचार्य यसमा स्वागत छ। अनि यो बाइबल डिभोसन जो बिहान बिहान मैले गरिराखेको छु अनि यो थट्सहरू मैले तपाईहरुको बीचमा बाँडिराखेको छु, यसमा पनि तपाईहरुलाई हार्दिक स्वागत छ। हामीले गर्दै योभन्दा अगाडि पहिलो यूहन्ना च्याप्टर 4 अनि भर्स 11 सम्म हामीले गरेका थियौँ। अनि पहिलो यूहन्ना च्याप्टर 4 लाई दुई भागमा विभाजित गर्ने भन्ने कुरोहरू मैले गरेको थिएँ। पार्ट 1 मैले सेयर गरिसकेको छु। यदि तपाईहरुले हेर्नुभएको छैन, सुन्नुभएको छैन भने मेरो च्यानललाई पहिले सब्सक्राइब गर्नुहोस् अनि त्यहाँ गएर तपाईहरुले ती सबै भिडियोहरू हेर्न सक्नुहुनेछ। अरू धेरै भिडियोहरू छन्, आत्मिकी भिडियोहरू, यो बिब्लिकल भिडियोहरू छन्। जहाँसम्म लाग्छ ती सबै भिडियोहरूमा तपाईहरुले आत्मिक आशिष पाउनुहुनेछ। त आज हामी पहिलो यूहन्ना 4 अध्यायको सेकेन्ड पार्टमा हामी जान्छौँ है त। 21 पद छ। 21 पदमा हिजो मैले 11 पदसम्म गरेँ, आज हामी जम्मा 10 पद हेर्छौँ। So let's begin without delay, ढिलो नगरी हामी सुरु गरौँ। पहिलो यूहन्ना 4 अध्यायको 12 पदमा के लेखिएको छ भन्दाखेरि, no man hath seen God at any time. If we love one another, God dwelleth in us, and his love is perfected in us. कोही मानिसले परमेश्वरलाई अहिलेसम्म देखेको छैन, तर हामी एकले अर्कालाई प्रेम गर्छौँ भने परमेश्वर हाम्रो बीचमा वास गर्नुहुन्छ and his love is perfected in us. नेपालीमा एक्ज्याक्टली त्यो मैले भर्बली इन्टरप्रेट गरेको थियो, नेपालीमा एक्ज्याक्टली कसरी लेखेको छ भन्ने कुरोहरू पनि म तपाईँहरूलाई पढेर सुनाउँछु है त। यो एकदम सबैभन्दा नयाँ टिबिएस संशोधन बाइबल हो। अनि यसमा कसरी लेखेको छ भन्दाखेरि 12 पदलाई how is it written, परमेश्वरलाई कसैले कहिल्यै देखेको छैन, यदि हामीले एक अर्कालाई प्रेम गर्यौँ भने परमेश्वर हामीमा रहनुहुन्छ र उहाँको प्रेम हामीमा सिद्ध पारिएको हुन्छ। परमेश्वरसँग धेरै सङ्गति गर्ने व्यक्ति प्रभुको दास मोशा हुनुहुन्थ्यो। मोशाले उहाँसँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो, बात गर्नुहुन्थ्यो, परमेश्वरको बात उहाँले सुन्नुहुन्थ्यो, तर परमेश्वरलाई आम्ने सामने उहाँले देख्नु भएन। जब उहाँले परमेश्वरलाई हेर्न माग्नुभयो, परमेश्वरले उहाँलाई लगेर एउटा पहराको कुनामा अर्थात् त्यो कान्द्रामा लगेर उहाँलाई छिपाउनु भयो, उल्टापट्टि फर्काएर। अनि परमेश्वरले भन्नुभयो, I'll pass by here, म यहाँबाट भएर जान्छु, तिमीले मेरो अगाडिपट्टिको अनुहार चाहिँ देख्दैनौ, तर तिमीले महसुस चाहिँ गर्छौ। Why God does not want us to see him face to face in this flesh? यो शरीरमा परमेश्वरले तपाईँ र मलाई उहाँलाई हेरेको किन चाहनु हुँदैन त? किन भन्दाखेरि परमेश्वर पवित्र हुनुहुन्छ, अति पवित्र, अति पवित्र, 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 महापवित्र परमेश्वर हुनुहुन्छ। अनि हामी चाहिँ अशुद्ध फोहोर थाङ्नाहरू जस्तो, अशुद्ध मान्छे, पापी मान्छेहरू जस्तो। अहिले प्रभु यीशु मसीहको अनुग्रहले गर्दाखेरि मात्रै हाम्रो पाप क्षमा भएको छ। But still we are in this body and at any time this body is always ready to commit sin. कुनै घडी पनि यो शरीरले पाप गर्नको लागि एकदम तर्खर भएर बसिराखेको हुन्छ। आँखाले पाप हेर्नको लागि रुचाइराखेको हुन्छ, कानले पाप सुन्नको लागि रुचाइराखेको हुन्छ, मुखले के बोली पठाउँछौँ, हाम्रो हृदयमा त त्यही नराम्रो त्यो सबै कतिवटा कुलङ्गार त्यो थट्सहरू आउँछ, विचारहरू आउँछ होइन। त्यही कारणले गर्दाखेरि त्यो पवित्र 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 परमेश्वरको आम्ने सामने तपाईँहरूमा जान सक्दैनौँ। तर यहाँनिर परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई के भन्दैछ, अहिलेसम्म कसैले कहिले पनि परमेश्वरलाई देखेको छैन, तर यदि हामीले एकअर्कालाई प्रेम गर्छौँ भने church is the place where the presence of the God can be experienced. कसरी भन्दाखेरि चर्चमा चाहिँ सबै एकले आपसलाई प्रेम गरेको परमेश्वरले रुचाउनुहुन्छ अनि त्यो आज्ञा दिनुभएको छ, आज्ञा दिनुभएको छ। So loving one another, it is not optional, it is a commanded love. We have to love each other. Being Christian, we don't have the alternative, and we don't have choices, and we don't have the categories of people that we can love and those whom we can hate. आज मण्डली यस्तो जग्गा होइन जहाँ तपाईँ र मैले प्रेम गरे पनि हुन्छ नगरे पनि हुन्छ, यो अल्टरनेटिभ विषय होइन प्रिय हो। अर्थात् कसैलाई प्रेम गर्नु कसैलाई घृणा गर्नु त्यो कुरोहरू आउँदैन। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नु भनेर आज्ञा दिनुभएको छ अनि तपाईँ र मैले प्रेम गर्नु चाहिँ के छ त, एकदमै आवश्यकै छ, यो जरुरी छ, खाँचो छ, अनिवार्य छ एकले अर्कालाई प्रेम। जब एकले अर्कालाई हामीले प्रेम गर्छौँ भने त्यहाँ परमेश्वरको उपस्थितिलाई हामीले महसुस गर्न सक्छौँ अरे। मण्डलीमा चाहिँ it is the church only the place where the love of God can be experienced. अरू जग्गा कहीँ पनि हुँदैन प्रिय। That's why के छ भन्दाखेरि चाहिँ the church is the God's living display of his love. The church is the God's living display of his love. उहाँको प्रेमको पक्का प्रमाणीकरण अर्थात् प्रस्तुत यदि हामीले डिस्प्ले गर्नु छ भने चाहिँ हामीले एक आपसलाई प्रेम गर्नु पर्यो मण्डलीमा, तब परमेश्वरको त्यो प्रेम देखिन्छ। Let's go to verse 13. हामी 13 पदमा जान्छौँ। Hereby know we that we dwell in him and he in us, because he hath given us of his spirit. फेरि यहाँनिर 13 पदलाई पनि मैले पढ्दैछु। हामी उहाँमा रहन्छौँ र उहाँ हामीमा रहनुहुन्छ भन्ने कुरा हामी यसैबाट थाहा पाउँछौँ, किनभने उहाँले हामीलाई आफ्नो आत्माबाट दिनुभएको छ। So what makes us realize that God is in the midst of us or in me? परमेश्वर ममा बास गर्नुहुन्छ, परमेश्वर हामीभित्र बास गर्नुहुन्छ भन्ने कुरोहरू हामी कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरको आत्माले दिएको हुन्छ भन्छ। परमेश्वरको आत्माले, the Spirit will tell that the God is within you. परमेश्वर तपाईभित्र हुनुहुन्छ भन्ने कुरोहरू यहाँ त्यही कुरा गर्यो। Because he hath given us of his spirit. उहाँको आत्माबाट उहाँले हामीलाई दिनुभएको छ। अनि उहाँको आत्मा हामीमा बास गर्नु भनेको परमेश्वर तपाईँ र म भित्र बास गर्नु हो प्रिय। That is the यो दुईटा के भन्दाखेरि कस्तो भन्दाखेरि चाहिँ जेन्युन फेथको प्रकटीकरण अर्थात् साइन्स र सिम्बल्स, सिग्नेचर। जेन्युन फेथको साइन्स चाहिँ के हो त, चिन्ह चाहिँ के हो, को चाहिँ एकदम जेन्युनली फेथफुल छ, पक्का ऊभित्र चाहिँ त्यो साँचो विश्वास आएको छ भन्ने कुरोहरू केले प्रमाणीकरण गर्छ भन्दाखेरि जब आत्मा र प्रेम दुईटा सँगसँगै काम गर्छ। आत्मा र प्रेमले हाम्रो जीवनमा काम गर्छ भने so we have that genuine faith in us. हामीभित्र त्यो पक्का, त्यो सच्चा इमान्दारी विश्वास तपाईँ र म भित्र हुन्छ। Let's go to 14. And we have seen and do testify that the Father sent the Son to be the Savior of the world. And we have seen and do testify, हामीले देखेका छौँ र यसको गवाही दिन्छौँ कि पिताले आफ्नो पुत्रलाई यो संसारको उद्धारकर्ता बनिकन पठाउनु भयो। This is written during the time of John.
John wrote it in the form of a letter. उहाँले एउटा चिठीको रूपमा लेख्नुभयो। अनि यूहन्ना साक्षात साक्षी थिए प्रभु यीशु मसीहलाई देख्ने, प्रभु यीशु मसीहको काखमा सुत्ने, प्रभु यीशु मसीहसँग बात गर्ने, उहाँको दुःख सुखको कुराहरू अनि उहाँले सेयर गरेको जति पनि मिराकल्स देख्ने साक्षी उहाँ थिए। अनि उहाँले के भन्नुहुँदैछ भन्दाखेरि चाहिँ, and we have seen and do testify that the Father sent. पिताले पक्का प्रभु यीशु मसीहलाई चाहिँ संसारको उद्धारकर्ता बनाएर पठाउनु भएकै हो भन्ने कुरोहरू चाहिँ हामी साक्षी दिन्छौँ भनेर। And we can do testify that the Lord is the Savior of this world. Even us, हामी पनि त्यो गवाही दिन सक्छौँ। मैले फेरि आज पनि यो कुरा भन्न म हिचकिचाउँदिनँ, शर्माउँदिनँ। यो मैले ढाँटेको होइन, यो एक्जाजरेसनको कुरा होइन। म पनि 2022 सालमा एकपल्ट मरिसकेको मान्छे हो। सबैले मलाई त्यागिसकेको, परिवार हैरान भइसकेको अवस्थामा, उनीहरूले आफ्नो आशा हराएको अवस्थामा, अनि त्यति बेला प्रभुको दासहरूद्वारा समर्पित भएको अवस्थामा म पुगेको थिएँ, जब मेरो हार्टको बाइपास सर्जरी भयो। And I had the vision of the heaven and hell. मैले स्वर्ग र नरकको त्यो दृश्यलाई पनि मैले देखेँ। But God has been gracious. Maybe I had this pending work left. मैले तपाईँहरूकहाँ परमेश्वरको यो सन्देश ल्याउनु पर्ने थियो। त्यही कारण परमेश्वरले मलाई उहाँको अनुग्रहमा यो जीवनदान प्रदान गर्नुभएको कारणले गर्दाखेरि आज म पनि टेस्टिफाई गर्दैछु, प्रभु यीशु मसीह यो संसारमा उद्धारकर्ताको रूपमा परमेश्वरले उहाँलाई पठाउनु भएकै हो। So if you haven't accepted Lord Jesus Christ as your Savior till today, आजको दिनसम्म पनि तपाईँले प्रभु यीशु मसीहलाई उद्धारकर्ता भनिकन अपनाउन तपाईँले आनाकानी गरिराख्नु भएको छ, इन्कार गरिराख्नु भएको छ भने I very very boldly say, म एकदमै पक्का भन्छु, there is no salvation besides Lord Jesus Christ. प्रभु येशू ख्रीष्टदेखि बाहेक मुक्ति भन्ने कुरोहरू अरू कहीँ पनि छैन। So accept it, accept, welcome Lord Jesus Christ in your life and experience that peace that Lord Jesus Christ wants to give to you. तपाईँलाई आज प्रभु यीशु मसीहले जो शान्ति दिन चाहनुभएको छ, त्यो शान्तिलाई तपाईँले आजै स्वीकार्नुहोस्, बियालो नगर्नुहोस्। आफू बाँच्नुहोस्, आफ्नो परिवारलाई बचाउनुहोस्, आफ्नो समाजलाई बचाउनुहोस्। हामी अब यहाँनिर 14 पदमा हामीले के देख्यौँ त? Faith is rooted in the real history and not religious imagination. यो विश्वास चाहिँ केमा गडिएको छ त, केमा जरा गाडेको छ भन्दाखेरि त्यो चाहिँ पक्का इतिहासमा। यो त इतिहास हो। प्रभु यीशु मसीह यो संसारमा आउनुभयो भन्ने कुरोहरू इतिहास हो। He was there, a person here in this world before 2000 years. आज 2025 साल भनेर हामी भन्छौँ नि, 2025 को अर्थ के हो? 2025 वर्ष अगाडि प्रभु यीशु मसीह यो संसारमा जन्मिनु भएको थियो। And he lived around 30 to 33 years. And most probably on the 33rd year, the priests and all the opponents, उहाँका विरोधीहरूले उहाँलाई रुचाउनु भएन अनि उहाँलाई लगेर क्रुसमा मार्नुभयो। So it is a history, it is not a religious imagination. यो कोही धार्मिक कल्पना होइन प्रिय। फलानु यस्तो राक्षस थियो अरे, उस्तो राक्षस थियो अरे, यस्तो देवता थियो अरे, यस्तो देवी थियो अरे। That's religious imagination. अनि त्यति बेला ती शास्त्र लेख्ने व्यक्तिहरूले कल्पना गरेर ती लेखेका कुराहरू। But here we are reading the history. Lord Jesus Christ did exist in the flesh here in this world. So believe in this history. This is not an imagination. Let's go to verse 15.
Whosoever shall confess that Jesus is the Son of God, God dwelleth in him and he in God. This is very important. जस कसैले यदि मानिलिन्छ, स्वीकार्छ कि प्रभु यीशु मसीह चाहिँ परमेश्वरको पुत्र हुन् भने परमेश्वर त्यो व्यक्तिभित्र बास गर्नुहुन्छ अनि त्यो व्यक्ति पनि परमेश्वरभित्र। कस्तो अचम्मको कुरा है। प्रभु यीशु मसीहलाई परमेश्वरको पुत्र हो भन्ने कुरा जुन व्यक्तिले स्वीकार्छ, परमेश्वर त्यो व्यक्तिभित्र आउनुहुन्छ अनि त्यो व्यक्ति पनि परमेश्वरभित्र जिउँछ। जो चाहिँ म आफै गवाइदिन्छु, that has happened to me. I confessed Lord Jesus Christ as the Son of God on 14th of February 1997. From then onwards, God has come and dwelt in my heart, and I am dwelling in my God. म मेरो परमेश्वरमा जिउँछु र परमेश्वर आएर मेरो हृदयभित्र जिउनु भएको छ। I am that living testimony. So every newborn Christian, they have this testimony. प्रत्येक नयाँ जन्म पाएका विश्वासीहरूको यो गवाही हुन्छ। They have this testimony that Lord Jesus Christ has saved him. Because of Lord Jesus Christ, God has come into his heart, and that person is living in God. प्रभु येशू ख्रीष्टद्वारा उसले मुक्ति पायो, परमेश्वर उसको हृदयमा आउनुभएको छ र ऊ पनि परमेश्वरका बास गर्छ भन्ने कुरा चाहिँ प्रत्येक नयाँ जन्म पाएको विश्वासीले त्यो गवाइदिन्छ। Confessing Christ connects us to God. Public confession strengthens faith and identity. मैले के रियलाइज गरेर लेखेको भन्दाखेरि, confessing Christ connects us to God. जब हामी ख्रीष्टलाई स्वीकार्छौँ, त्यो कुराले तपाईँ र मलाई लगेर परमेश्वरसँग जोडिदिन्छ। अनि अर्को चाहिँ पब्लिक कन्फेसन भनेको जब सामूहिक तरिकाले हामी यो कन्फेसन गर्छौँ नि, कन्फेसन गर्छौँ, यसले के गर्छ अरे, तपाईँ र मेरो विश्वास अनि तपाईँ र मेरो चिनारीलाई मजबुत बनाउँछ। The people, they will see our faith in us and they will realize that we are very good Christians. So let's confess Christ and have Him in our life. Verse 16, and we know and we have known and believed the love that God has to us. God is love, and he that dwelleth in love dwelleth in God, and God in him. Verse 16. अनि परमेश्वरको जुन प्रेम हामीप्रति छ त्यसलाई हामीले जानेका र विश्वास गरेका छौँ। परमेश्वर प्रेम हुनुहुन्छ र जो प्रेममा रहन्छ ऊ परमेश्वरमा रहन्छ अनि परमेश्वर उसमा। This is the heart of the chapter. God is love. God is love. This God is loving God. Yesterday also in part 1, I told you that when Adam and Eve, they fell in the Garden of Eden, God did not consume them in his wrath. He could have destroyed them and created a new man. He didn't do that. But out of compassion, out of love, out of mercy, he forgave their sins and gave a new chance to live further and be the friend of God. हिजो पनि हामीले हेऱ्यौँ, अदम र हवाले अदनको बगैँचामा अपराध गरे, पाप गरे, परमेश्वरले नाश गर्न सक्नुहुन्थ्यो, नाश गर्नु भएन, तर उनीहरूलाई अझै जिउने अधिकार दिनुभयो अनि परमेश्वरको मित्र हुने उहाँले सौभाग्य दिनुभयो। Let's go to 17. न्यायको दिनमा हामीलाई साहस होस् भनेर यसैमा हाम्रो प्रेम सिद्ध पारिएको छ किनभने जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी पनि यस संसारमा छौँ। Herein is our love made perfect, that we may have boldness in the day of judgment, because he is, so are we in this world. When the love of God matures in us, जब परमेश्वरको प्रेम तपाईँ र म भित्र छिपिन्छ, matures in us, what happens, you know? We can stand fearlessly before God. हामी परमेश्वरको अगाडि निर्भयताको साथ हामी प्रकट हुन सक्छौँ, even during the day of the judgment. जब परमेश्वरको प्रेम चाहिँ तपाईँ र ममा पक्का बनिएको हुन्छ, सिद्ध पारिएको हुन्छ, हामी परमेश्वरसँग निर्भयताको साथ निडर भएर हामी उभिन सक्छौँ। We don't have to fear God. So once again I say, आज पनि म त्यही भन्दैछु, नबिराउनु, नडराउनु। परमेश्वर कन्ज्युमिङ फायर त हुनुहुन्छ, but he is not going to consume everyone, those who do not disobey or dishonor him. जसले उहाँको आज्ञालाई उल्लङ्घन गर्दैन अनि परमेश्वरलाई अनादर गर्दैन, त्यस्तो मान्छेलाई परमेश्वरले भस्म गर्नुहुन्न। So you can stand fearlessly before God. Let's go to 18. There is no fear in love, but perfect love casteth out fear, because fear hath torment. He that feareth is not made perfect in love. Again, the same thing repeated here. प्रेममा डर हुँदैन, तर सिद्ध प्रेमले डरलाई भगाइदिन्छ, because fear hath torment. यहाँनिर भनेको छ डरले चाहिँ के हुन्छ भन्दाखेरि 18 पद, प्रेममा डर हुँदैन तर सिद्ध प्रेमले डर निकालिदिन्छ, किनभने डरमा बढी पीडा हुन्छ। जो डराउँछ ऊ प्रेममा सिद्ध पारिएको हुँदैन। डरमा है पीडा कति बेला मान्छेलाई कति बेला दुखेको हुन्छ, जब डरले जति दुख्छ नि त्यो सही पीडाले त्यस्तो प्रकारको दुख्दैन। The fear hurt so much. अनि त्यो कुरोहरू चाहिँ, त्यो डर चाहिँ जब हामी प्रेममा सिद्ध हुन्छौँ, परमेश्वरको प्रेमलाई हाम्रो जीवनमा आभास गर्छौँ, that fear is not in us, not anymore. त्यो डर हामीमा हुँदैन। किनभने यहाँनिर अन्तिम खण्डले के भनेको छ, he that feareth is not made perfect in love. जो डराउँछ त्यो प्रेममा सिद्ध पारिएको हुँदैन। सो डराउनेहरू भनिकन भन्छ। प्रकाशित वाक्य 21 अध्यायको 8 पदमा जानुभयो भने डराउनेहरू, मूर्ति पूजा गर्नेहरू, डराउनेहरू, जो डराउँछ उसमा त्यो परमेश्वरको प्रेमै छैन, because he has no faith in God. So this fear is cast away when the true love, the essence of true love begins in our heart, in our life. जब परमेश्वरको सिद्ध प्रेम हाम्रो जीवनमा सुरु हुन्छ तब त्यो भय हाम्रो जीवनबाट हटेर जान्छ। 19, we love him because he first loved us. Very straightforward. We didn't begin to love this God. This God began. He was the one who initiated the love process in our life. 20, if a man say, I love God, and hateth his brother, he is a liar. For he that loveth not his brother whom he hath not seen, how can he love God whom he hath not seen? If a man say, I love God, and hateth his brother. Now, the God, he has this condition. How do we prove that we love him? हामीले कसरी प्रमाणित गर्न सक्छौँ कि हामी परमेश्वरलाई प्रेम गर्छौँ? जब तपाईँ र मैले आम्ने सामने भएको भाइलाई, विश्वासीलाई, मण्डलीमा जो सुकै जस्तो सुकै होस्, जब उसलाई तपाईँ र मैले प्रेम गर्छौँ भने पक्का परमेश्वरलाई हामीले प्रेम गर्छौँ भन्ने प्रमाण त्यहीँबाट हुन्छ। अनि अर्को कुरा चाहिँ के गर्दैछ, जस कसैले परमेश्वरलाई प्रेम गर्छु भन्छ तर भाइलाई प्रेम गर्दैन भने त्यो चाहिँ के हो? ढटुवा हो। So loving brother is also compulsory. And for he that loveth not his brother whom he hath seen, how can he love God whom he hath not seen? There is a big question.
There is a brother whom you see every day. You do not love him. So how can you love the God whom you don't see at all? जो परमेश्वर तपाईले देख्नै हुँदैन त्यो परमेश्वरलाई तपाईले कसरी प्रेम गर्न सक्नुहुन्छ भन्छ, जब देखेको भाइलाई प्रेम गर्नु हुँदैन। सो देखेको भाइलाई चाहिँ हामीले प्रेम गर्नुपर्छ परमेश्वरको प्रेम प्रकट गर्नको लागि। And the last and the final words, that is the Christianity is love in action. Christianity, तपाई र मेरो क्रिस्चियनिटी चाहिँ के हो त? यो एक्सनमा उत्रिएको यो प्रेम हो प्रिय, मुखले मात्रै होइन, ओठले मात्रै होइन। यहाँनिर and this commandment have we from him that he who loveth God love his brother also. यो चाहिँ कमान्डमेन्टको रूपमा दिएको छ है तपाई र मलाई आज्ञाको रूपमा। जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई पनि प्रेम गरोस्। Let's begin to love our brothers without any differentiation, without any partiality. हामीले कोही पक्षपात नगरिकन एक भाइले अर्को भाइलाई प्रेम गरौँ, किनभने हामीलाई थाहा छ प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। प्रेममा बनिरहौँ, प्रेममा बढ्दै जाउँ। प्रेम नगर्ने मानिसले परमेश्वरलाई चिन्दैन। यो कुरा चाहिँ अब हामीले पक्का साबित गरौँ अनि परमेश्वरका छोराछोरी भनेर आफैलाई आफैलाई संसारलाई हामीले चिनौँ। परमेश्वरले हामीलाई छोटो विचारमा आशिष दिएका हुन्। जय मसीह। फेरि हामी अर्को भिडियोमा भेट हुन्छौँ। तबसम्म तपाईहरुले फेरि पनि म भन्दैछु, मेरो भिडियोहरू च्यानलहरू सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। त्यो सब्सक्राइब बटनमा थिचेर तपाईहरुले सब्सक्राइब गर्नुहोस् अनि धेरै यस्ता भिडियोहरूमा तपाईले एक्सेस पाउनुहुन्छ। त प्रभुले हामीलाई दिनभरि आशिष दिएका हुन्। जय मसीह। God bless you.